प्राथमिकता दिनुपर्ने हुन्छ र जहिले पनि शब्द चयन गर्दाखेरि ऊर्जा दिने खालको प्रयोग गर्यो भने अवश्य नै त्यसले समाज, व्यक्तिगत र संसारमा परिवर्तन ल्याउँछ। र
भएको ऊर्जालाई हामीले सकारात्मक रूपमा प्रयोग
चाहिँ सबैको इफिसियन्सी इक्वल भयो भने पनि इजी हामीले गोल एचिभ गर्न चाहिँ इजी हामीलाई हुन्छ।
कुनै पनि काम गर्दाखेरि पहिला आफ्नो पर्पस अर्थात् भिजन भन्छ, मिसन भन्छ, त्यो कुरा सेटअप अर्थात् त्यो कुरा क्लियर हुनुपर्छ।
शब्दले संसार बनाउँछ।
टिमको कम्बिनेसन।
विकास भनेको एउटा सङ्कल्प हो, जीवन जिउने आधार, समर्पण र एउटा बाटो, पाथवे हो। हामीले गरेको कामबाट कसै परिवर्तन हुन्छ भने त्यो हाम्रो लागि प्रकाश नै हो।
दुईटै आमा छोरी चाहिँ कानाखुसी गरिरहेको के भएको छ के भएको छ भनेर, तर उहाँको चाहिँ आँखामा समस्या भएको रहेछ। अब उहाँको पैसा नभएर र यो ठाउँ पनि नदेखेर चाहिँ मैले उहाँसँग ल्याएको। अब हजुरले चाहिँ उहाँको उपचार सकेसम्म राम्रो र सस्तोमा चाहिँ गरिदिनु पर्ने।
तपाईँ त एकदम राम्रो टाइममा आउनुभएछ। अहिले हामीले स्मार्ट भिजन फर अल भन्ने नयाँ प्रविधि, नयाँ हामीले स्टार्ट गरेका छौँ। त्यसमा चाहिँ हामीले नयाँ प्रविधि अनुसार चाहिँ हामीले चिकित्साहरू गर्न थालेका छौँ होइन। तपाईँ बस्नुहोस् न त है।
ल त डाक्टर साहब, मेरो आँखा चाँडोभन्दा चाँडो निको गरिदिनुहोस्। अब केही देखिरहेको छैन, अब कसरी मेरो दिनचर्या चल्छ
भनेर बुझ्छौँ। Light as we take light as hope and positivity. Just as light removes darkness, hope removes fear, sadness, negative emotions and thought, and it gives strength for us to move forward. मैले जीवनमा पहिलोपटक सर्जरी गर्दा त्यो बिरामीको राम्रो दृष्टि आएपछि मैले देखेँ र बिरामी हाँसेर घर जाँदा हामीले first time hope to do better भनेर बुझ्यौँ। And as you also said, we heal with heart and hope.
पातहरू निर्माण हुन्छ, जसले गर्दा नयाँ सपनाप्रति हाम्रो विश्वास र स्पष्टता बढ्दै जान्छ। विश्वास र भावनाहरू पनि सँगसँगै जोडिन थाल्दछन् भनेदेखि स्नायुहरूको बिचको सम्बन्ध पनि एकदमै मजबुत भएर जान्छ। यस प्रक्रियालाई जति बढी हामीले दिमागमा गति निर्माण गर्न सक्दछौँ त्यति नै ज्यादा सपना साकार हुने आधारहरू निर्माण हुन्छ।
तालिम बिरामीलाई दिनुभयो जसले उहाँको जीवन परिवर्तन भएको छ।
सरोजना चौधरी अस्पतालले मेडिकल, सर्जिकल सँगसँगै रिहेबिलिटेसन केयर ट्रेनिङहरू चाहिँ प्रदान गर्दै आउनु भएको छ। यो ट्रेनिङहरू यस्तो हुँदो रहेछ जसले गर्दा दृष्टिहीन बिरामीहरूलाई आफ्नो जीवनयापन गर्न सहज र सरल बनाउन एकदमै सहयोग गर्दो रहेछ। यसमा दृष्टिहीन बिरामीलाई आफ्नो दैनिक जीवनयापन गर्न गर्नुपर्ने कामहरू जस्तै खाना पकाउने, एक ठाउँबाट अर्को ठाउँ जाने, त्यसको लागि भट्टीले टुक्ले हिसाबले सामानहरू किनेर खाना पकाउने, त्यस्तो यहाँ ट्रेनिङ दिइभरि आफूलाई आत्मनिर्भर बनाएर पठाउनु गर्छ।
सहयोगी, लिडर,
मधुर, व्यवहारिक।
आफ्नो भित्रको जुन लाइट छ नि प्रकाश, त्यो बाल्नु पर्यो। त्यसको लागि अब जस्तो नर्मली बिहेभियरहरू गर्ने, बिरामीहरू अब उपचार गरेर आउने, नर्मली व्यवहारिक गरेर नर्मली
एउटा विश्वास र अनुहारमा जुन खुसी हेर्छौँ त्यो नै लाइट।
लर्निङ्समा जानुपर्दा importance of word, rhythm, body language, word rhythm र बडी ल्याङ्ग्वेजको के कति इम्पोर्टेन्स हुन्छ त्यो सबले थाहा पायौँ। माइन्डफुलनेस इन कम्युनिकेसन भन्ने कुरा धेरै नै इम्पोर्टेन्ट हुन्छ।
सेल्फ इम्प्रुभमेन्ट, आफूलाई चाहिँ कसरी सुधार गर्ने र आफूले सिकेको कुरालाई आफ्नो डिपार्टमेन्टमा कसरी लागू गर्ने भन्ने कुरा चाहिँ सिक्यो।
बस्नुभयो एकदम धैर्यको साथ, होइन? सबैजना एकदम एक्टिभली पार्टिसिपेट गरिदिनु भयो हाम्रो ट्रेनिङ सेसनमा। सो हाम्रो के भन्छ, हाम्रो ट्रेनर सर आरसी लामिछाने सरलाई पनि म thank you भन्न चाहन्छु र यो 2 दिनको ट्रेनिङको क्लोजिङ गरिदिन र हाम्रो सरलाई चाहिँ, फेसिलिटेटर सरलाई चाहिँ टोकन अफ लभ प्रदान गरिदिन म हाम्रो अस्पतालको अस्पताल प्रबन्धक अभिषेक रोशन सरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
2025 सम्ममा एउटा पक्कै यो ट्रेनिङमा मैले धेरै राम्रो अनुभूति फिल गरेँ, किनभने प्राय गरेर म इन हाउस ट्रेनिङमा फुल टाइम खासै इन्भल्भ भएको यो पहिलो जस्तो लाग्छ मलाई। फुल टाइम पुरै डेडिकेसनका साथ, बिचबिचमा हामी बाहिर बाहिर निस्किन्थ्यौँ, भित्र आउँथ्यौँ भन्ने किसिमको थियो। दुई दिनदेखि फुल टाइम कस्तो इन्ट्रेस्टेड भएर हामी सबै पार्टिसिपेट गऱ्यौँ। त्यो पार्टिसिपेट गराउने जुन मन्त्र हाम्रो लामिछाने सरज्यूले जुन मन्त्र लिएर आउनुभएको थियो, त्यो मन्त्रको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रिवेकनिङदेखि लिएर यो रिभ्यू पनि थियो, त्यसपछि सबभन्दा ठुलो कुरा रि-इनर्जाइज गर्नुभयो। र रि-इनर्जाइज कुन सेन्समा गर्नुभयो भने अहिले हामीले कस्तो मौका लियौँ भनेपछि दुई दिन बोर्डर बन्द हुन्छ, त्यही भएर ठ्याक्कै यही टाइममा यो ट्रेनिङ गरिहाल्यो। त्यसपछि त हामी फेरि अर्कै जोस जागरले फेरि काम गराउन भन्ने उद्देश्यले नै यो दुई दिनलाई हामीले युटिलाइज गऱ्यौँ। र स्वाभाविक हो, सबैको फेस हेर्दाखेरि सबैको बहकिलो र चम्किलो फेस भएको छ यो दुई दिनको तालिमले गर्दाखेरि। पछि पछि त के हुन्छ भने हामी हिजैदेखि सकारात्मक कुराहरू बोल्ने अफोर्ड गरेका छौँ, त्यही भएर यसमा सकारात्मकलाई पनि कस्तो हुन्छ, जति गरे पनि प्र्याक्टिकल्ली हामीलाई सकारात्मक भन्दा भन्दै पनि कहिलेकाहीँ त्यो एउटा शब्दहरू आउँदो रहेछ। त्यही भएर यो ट्रेनिङ दुई दिनको ट्रेनिङ समष्टिगत हेर्दाखेरि हाम्रो साथीहरूले पनि भन्नुभयो धेरै नयाँ नयाँ कुराहरू भएको जस्तो लाग्यो। हुन त कन्टेन्टहरू त सबैले सुन्ने गरेकै कन्टेन्टहरू छ, तर नयाँ तरिकाले हामी त्यो कुरालाई बुझ्यौँ, त्यो धेरै रिमार्केबल कुरा थियो। र सरको जुन प्रस्तुति थियो, जुन हिसाबले उहाँले इङ्गेज गराउनु भयो, इन्टरटेन गराउनु भयो र पहिला पहिलाको यादहरू पनि आयो र हाम्रै बिच राम्रो राम्रो कलाकार पनि रहेछ, त्यो यो फोरमबाट पनि हामीले थाहा पायौँ।
र यो फोरमको त्यो थाहा पाएको कुरा पछि पछि युज गरौँला हामी। र समष्टिगतमा सरलाई यस्तो सर्ट पिरियडमा हामीले निर्णय गऱ्यौँ र सर्ट पिरियडमा उहाँले हाम्रो डेटलाई ओके गरिदिनु भयो र आएर सम्पूर्ण रिप्रेजेन्टेटिभहरूलाई, यो अस्पतालकै रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँ ट्रेनिङ लिनुभयो र उहाँहरू आफ्नो समय निकालेर ट्रेनिङ दिइदिनु भएको म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आशा छ कि यो ट्रेनिङले पक्कै पनि तपाईँहरू सब आफ्नो सबअर्डिनेटमा कन्भे गर्नुहुन्छ र भोलिका दिनमा कहीँ न कहीँ यसको रिफ्लेक्सन हामी देख्नेछौँ भन्ने विश्वासका साथ म सरलाई र सम्पूर्ण कन्टेस्टेन्टलाई भनौँ कि पार्टिसिपेन्टलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।